दर्शकवृन्द, जुन बोलाउने नाम शर्मिला खड्का कटवाल उहाँ चाहिँ, र उहाँको आधिकारिक नाम चाहिँ पार्वती कटवाल खड्का होइन, पार्वती खड्का कटवाल होइन। र उहाँले चाहिँ हेर्नुहोस् यहाँनिर बच्चाको, यहाँ अलिकति क्यामराम्यान यहाँ अलिकति नजिक आउनु त, म तपाईँहरूलाई देखाउँछु।
एक नम्बरमा औषधि देखाउनु।
म सबैभन्दा सुरुमा यो कपडाहरू त छँदैछ आफ्नो बच्चाको कपडाहरू होइन, र यो छोरीको कट्टु होइन, र यहाँनिर यो छोराको कट्टु, हजुर हजुर,
यो छोराको भेष, के छोरीको कट्टु हो। यो छोराको कट्टु हो, यो छोराको कट्टु हो। यो पनि भाइको सुरुवाल हो, यो भाइको ज्याकेट हो, यो छोरीको सुरुवाल हो, के अरे जामा हो।
सानो, त्यो सानो बाबुको होइन, हजुर हजुर, जामा,
अनि
त्यो भाइको ज्याकेट
यो भाइको ज्याकेट हो,
हजुर,
यो भाइको होइन भेष हो, यो छोरीको हो।
भेष छोरीको है।
हजुर,
यसरी फालेर हिँडेछ।
अब यसरी फालेछ होइन। अर्को कुरो के छ भने नि, यहाँनिर हेर्नुहोस् ल, म तपाईँलाई देखाउँदैछु यो औषधि है, अलिकति पर गइदिनु ल तपाईँहरू। यहाँ हेर्नुहोस् है, यो औषधि किन्नको लागि ती साना साना बाबु र नानीको बुवाले, अपाङ्ग बुवा एउटा खुट्टा घिसार्दै घिसार्दै उहाँले स्कुलमा त्यो घन्टी ठटाउने काम गर्नुहुन्छ, यानि कि पालेको काम गर्नुहुन्छ होइन। उहाँले त्यसरी मेहनत गरेर आफ्नो छोरीलाई बचाउँदै आउनुभएको छ। यो औषधि किन्नको लागि एक महिनामा कम्तीमा पनि 15-20 हजारको चाहिँ पैसा सकिन्छ है। र यो औषधि हेर्नुहोस्, यो औषधि छुर शुद्ध आफ्नो मुटु रोगी छोरीको औषधि शुद्ध यसरी फालेर हिँडेकी छिन् होइन,
अक्सिजन।
अक्सिजन सहित।
अक्सिजनसहित। यो औषधि नहुँदाखेरि उनको छोरी बाँच्न सक्दैनन् होइन। सानो छोरी छ, तपाईँले भिडियोमा देखिसक्नु भएको छ है। यस्तो औषधि फालेर जाने आमा कस्तो होला, आफ्नो छोरीको माया पनि नलागेको होइन। यहाँ अरू अरू पनि छ, यहाँ हेर्नुहोस् है, यो चाहिँ बेहुली हुँदाखेरिको लगाएको कपडा होला होइन,
बेहुली हुँदाखेरि बेहुलीको कपडा हो,
यो सर बेहुलीको चोलो यो,
बेहुलीको चोलो, यी
बेहुलीको चोलो
बेहुलीको चोलो।
उसले जुन बेला बेहुली हुँदाखेरि लाउनु भएको थियो होइन।
लाउनु भएको।
बिहे गरेको कति वर्ष भइसकेको थियो उहाँहरू?
बिहा गरेको कति समथिङ त्यही 6 वर्ष 7 वर्ष भयो है, 7 वर्ष भयो, 9 वर्ष भयो, 9 वर्ष, 9 वर्ष
7 वर्ष भयो होइन। 7 वर्ष अगाडि, 9 वर्ष भयो। 9 वर्ष हुँदाखेरि हेर्नु होला, यो यस्तो पनि छ होइन। ल यहाँ सबैजना यहाँ माथि पनि क्यामराम्यान घुमाउनु होला। यो सबै यो कपडाहरू उहाँकै हो, तपाईँहरूलाई थाहा छ उहाँकै हो नि होइन?
हो। सबै उहाँको
हजुर, यो सबै नयाँ लुगा हो।
सबै नयाँ लुगा यी आमा खोलैभरि यहाँ खोलैभरि फालेर हिँड्नुभयो है।
त्यो सबै नयाँ लुगा है, सबै नयाँ लुगा उहाँले यसरी फालेर हिँड्नु भएको।
दर्शकवृन्द, अचम्म लाग्दो छ यहाँ हेर्नुहोस् है। एउटी आमाले जब दुईटा बच्चा दुध खाँदै गरेको बच्चाको कपडा सबै लगाएको गरगहना आमाले फुकालेर लिएर गइन्, बाँकी नयाँ कपडा अनि पुरानो कपडा आफ्नो यो बेहुली हुँदाखेरिको, अब यो भनेको त बेहुली हुँदा मात्रै चाहिने हो नि त, अरू बेला त लाइँदैन होइन।
हो
त्यसो यो पनि सबै खोलामा फालेर हिँडेकी छिन् भने अर्को कुरो, छोरी चाहिँ मुटु रोगी हुनुहुन्छ होइन, यो रहेछ होइन।
कपडा ल्याएर फ्याँकेको जेब्रा झोला यही हो।
यो
यो खास चाहिँ कस्तो भएछ, यो झोला चाहिँ यता भित्र लाएछ होइन,
आधी माथि खोलेको छ।
यहाँ यो पुलमुनि
ए पुलमुनि ए
यहाँ थियो सर, यहाँ थियो। उसैकी जेठानीले आज मैले खोल्न लाएर अनि खोलेको यहाँ।
खोल्नु भएको है।
हजुर
र अर्को कुरो, छोरी मुटुको रोगी हुनुहुन्छ, यो औषधि पाएन भने छोरी बाँच्न सक्दिनन्।
सक्दैन।
र यो औषधि किन्नको लागि एकचोटि अस्पताल लाँदा 15-20 हजार खर्च हुन्छ हेर्नुहोस् है। र त्यो औषधि शुद्ध फालेर अब हेर्नुहोस् त, आमाले आफ्नो छोराछोरीको पनि माया नगर्दै रहेछन् भन्ने त हामीले प्रष्टसँगले बुझ्यौँ है। र अर्को कुरो, अब अलिकति यहाँ क्यामराम्यान नजिक पनि अलिकति नजिक आउनु होला। यहाँ बुवा कहाँ हुनुहुन्छ? उहाँ सदर ए आउनु भएन, ए आउनु सक्नुहुन्छ बुवा?
ए बुवा कहाँ जान्छ?
नआउनुहोस्, माथि नै बस्नु हो।
उताबाट आउनु, उताबाट आउनु, उताबाट आउनु।
ल अब उतैबाट आउनु होला।
यहाँ सुन्नु है सर, एउटा छोरीलाई मुटुको रोगी भएपछि सासको
हजुर हजुर, अलिक नजिक आउनु त, होइन तपाईँ यहीँ बस्नु न। हजुर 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 हजुर, एक सेकेन्ड एक सेकेन्ड, हजुर हजुर, अघिको ठाउँमा आउनुहोस् न, यहाँ आउनुहोस्।
ऊ हुन्छ होइन, एनी टाइम उसलाई चाहिँ एकदमै अक्सिजनको आवश्यक पर्छ है, हुन्छ, एकदमै अक्सिजनको आवश्यक पर्छ होइन।
हजुर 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 हजुर,
उसलाई चाहिँ यो बच्चालाई अक्सिजन दिइरहनु पर्छ होइन।
ए बुवा खाली खुट्टा आउनुभएछ, यहाँ सिसा हुन्छ।
त्यो अक्सिजन पनि फालेर त्यो बहिनीले हिँडिछन् होइन।
हजुर
हामीलाई साह्रै दुःख लाग्यो। आज मात्रै हामीले थाहा पायौँ यसरी एउटा छोरीको मुटु रोगी भएको छोरीको औषधि धरी यसरी यो अक्सिजन दिने औषधि धरी फालेर हिँडिछन्।
अँ,
हामीलाई साह्रै चित्त दुख्यो।
अब त्यहाँ सास बढ्छ, सास त्यतिखेर यो चाहियो इमर्जेन्सी।
सास बढ्छ होइन, यो चाहियो इमर्जेन्सी, त्यसरी चाहिँ हिँडिछन्।
हजुर, यो छ कि छैन यहाँभित्र हेर्नु त,
यहाँ
छैन सर,
खै एकछिन एकछिन यो गरौँ ल।
अहिले चाहिँ
यसको डब्बा यहाँ छ सर, यसको डब्बा यहाँ छ।
यहाँ छ, यहाँ छ,
ए हेर्नु है,
पानी हो। यसरी फालेर हिँडेकी रहेछन्।
यो यसमा पनि छ होला होइन?
छ सबै भएको औषधि जुन ल्याएको जति पनि खर्च गरेर ल्याएको औषधि सबै खोलामा ल्याएर फालेपछि त्यो छोरी कसरी बच्छ, हो कि भन्नु त सर?
ए छ नि यहाँ। हो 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 हो,
यसरी अब त्यति पैसा खर्च गरेर छ
यहाँ छ औषधि छ यहाँभित्र, खै
छैन,
यो
सिधेको हो।
ग्यास गइसक्यो कि त।
ए अँ, ग्यास गइसक्यो नि, अब कति दिन भइसक्यो
ग्यास गइसक्यो। यति अब एउटा लङ्गडो छोराले एउटा घन्टी ठोकेर चाहिँ अब 15,000 महिनाको सेलेरी आउँछ होइन।
महिनाको? हजुर हजुर
उसले एक एक पैसा जम्मा गरेर मेरो छोरी बच्छ भनेर औषधि किनेर चाहिँ एउटा छोरीको लागि ल्याएको छ होइन।
हजुर हजुर
त्यो पनि एउटा ल्याएको एउटा श्रीमतीले फालेर हिँडिन् होइन, त्यो बच्चा होइन, त्यो बच्चालाई बचाउन अहिले कस्तो गाह्रो भइरहेछ।
हजुर हजुर भाइ यता आउनु न। हजुर
अब छैन, अब औषधि छैन त एउटा के अरे उसको बाउ माथि छ है, माथि छ बुढो एकदम।
हजुर माथि छ यहाँ बच्चाहरू र बुढो आमा बुढी आमा हुनुहुन्छ।
यो हाम्रो बुवा 7 दिन भइसक्यो खाना नखाएको पिरले, न औषधि छ।
बुवा हुनुहुन्छ,
अब एक त अब श्रीमती उता पहिला गयो भने ऊ उता माथि त्यत्तिकै ऊ भइरह होइन, अब उहाँ त्यत्तिकै तनाव।
भइरहेछ, तनाव भइरहेछ। हजुर
अहिले देख्नुभयो उहाँको अब खेती गर्ने एउटा घर मात्रै छ, केही छैन, खाने छैन,
घर मात्रै छ त्यो सानो झुप्रो घर।
हजुर हजुर,
सानो झुप्रो मात्रै छ। गोरु थियो, गोरु पनि म सक्दिनँ, 70 वर्ष पुगिसकेँ, अब म गर्न सक्दिनँ भनेर अघि गोरु पनि दिएर पठाउनु
आज बाटो ल्याइसक्नु
दिएर पठाउनु भयो।
भयो होइन।
24 घन्टा रोको रोको हिँड्नुहुन्छ उहाँ।
रोको रोइ हिँड्नुहुन्छ। एउटा मेरो बुहारी थिए, त्यसैले गर्थे, त्यसैले गरेर म खान्थेँ भनेर भन्नुहुन्छ, मेरो छोरो लङ्गडो छ भनेर भन्नुहुन्छ। अब अहिले रोको रोइ गरेर हिँड्नु भएको छ। एउटा नातिनी छ यसरी मोटुको रोगी, अनि उहाँको मन बिचरा बुढेसकालमा कस्तो होला त ल भन्नु त सर, आफै भन्नु त, मन कति रोला त यो बुढो मान्छेको।
हृदय मेरो रुन्छ रुँदैन सर, उता मन मेरो। अब म कसरी गरी खाउँ, कसरी चाहिँ यी बालबच्चा पाल्नु। म अब हलै बारेकाल हलो जोत्न पनि सकिनँ, हलो जोत्न सके गोरुलाई घाँस काट्न सकिनँ।
हजुर दर्शकवृन्द, म तपाईँहरूमाझ एउटा अनुरोध पनि गर्न चाहन्छु कि यहाँ उहाँ बुवाको छोरा अपाङ्ग हुनुहुन्छ, खुट्टा टेक्न सक्नुहुन्न, खुट्टा घिसार्दै घिसार्दै उहाँ घन्टी ठोक्ने काम बुझ्नुभयो होला स्कुलमा होइन, पालेको काम गर्नुहुन्छ होइन।
घन्टी ठोक्ने काम गर्छ।
र उहाँले महिनाको रु 15,000 कमाएर आफ्नो श्रीमती पालेर आफ्नो यहाँनिर हेर्नु यत्रो दबाई पानी सबै किन्दै आउनुभएको मान्छे। तर अहिले हेर्नुहोस् त, अब श्रीमतीले छोडेर गएपछि न उहाँ घर आउन सक्नुभयो, बुवा आमालाई न यहाँ भेट्न सक्नुभयो, न श्रीमतीलाई अब खोज्न नै सक्नु भएको छ क्या, अचम्म छ।
एक त लङ्गडो
अब यहाँ छोराछोरी, यहाँ छोरी मुटुको बिरामी हुनुहुन्छ, प्रत्येक महिना अस्पताल लानुपर्छ होइन। अब आमा नभएपछि कसले लाने, त्यो पनि कुरा हो। अब सधैँभरि चाहिँ छरछिमेकीको मात्रै आश राखेर पनि भएन, उहाँहरूको पनि आफ्नो आफ्नो काम हुन्छ होइन। त्यो भएको कारणले गर्दा एकदमै दुःख पनि लाग्यो होइन। र यो भिडियो कसले हेर्दै हुनुहुन्छ, जसले हेरे पनि यी सानो नानीहरूको लागि होइन, उहाँहरूको पढाइको लागि भए पनि केही सकेको सहयोग गरिदिनु होला ती बच्चाको लागि भन्न चाहन्छु। मलाई एकदमै धेरै माया लागेर आयो होइन। उहाँको आमाले त अब त्यस्तै हो, बुद्धिमा बिर्को नै लागेको हो कि के हो जस्तो पनि लाग्यो होइन। पक्कै पनि उहाँको आफन्त, उहाँको माइती, कोही कसैले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको छोरी बहिनीले के यो काम राम्रो गरिन् त एकचोटि बुझ्नु होला। यो खोलामा हेर्नुहोस् न, पुरै बिस्कुन बनाएर जानुभएको छ। यो के गर्नुभएको उहाँले क्या, यो सबै अब किन्दाखेरि कति खर्च लाग्यो, के लाग्यो होइन। यो सबै यो खोलाले लुगाहरू सबै अब यहाँ मकाइसक्यो, यहाँ च्यातिसकेको छ होइन।
आज खोलेको सर, आज खोलेको।
आफै बुझ्नुहोस्। यहाँ आज खोल्नुभएको कति दिनपछि होला नि यो
हजुर सर,
आज खोलेको,
हराएको कति दिन भइसक्यो?
आज खोलेको
हराएको त 5-6 दिन जति भयो, 5-6
आज 11 दिन,
सरी।
दिन भयो हराएको होइन,
होइन 11 दिन अरे,
11 दिन, 11 दिन, 11 दिन भयो।
11 दिन भयो, 11 दिन भयो।
11।
हजुरलाई म सरलाई के भन्छु भने खोटाङ जिल्ला होइन,
15 गतेदेखि आज।
हजुर
जन्तेढुङ्गा गाउँपालिका वडा नम्बर 7 मा यो भाइको जागिर पहिला थियो।
अँ
तपाईँको एकजना विद्यार्थी नभएपछि खोटाङ जिल्ला बोपुङ के अरे बोपुङ गाविस वार्ड नम्बर 1 मा स्कुल छ होइन, 11 के अरे 12सम्मको।
अँ अँ
अनि मेरो त्यो के अरे कृष्ण सर भन्ने हुनुहुन्छ अधिकारी, उहाँबाट हो त्यो के अरे मेरो दाइले चेपेर चाहिँ यो आखिरी अपाङ्ग छ, लङ्गडा छ, यसले केही काम गर्दैन, उहाँको त स्कुल टुट्यो, म लगेर चेप्छु हो कि दाजु भन्नुभयो
अँ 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 अँ
हो हो
हो।
अँ
हो।
अनि त्यो मेरो दाइले चाहिँ उहाँलाई चेप्नु भएको छ त्यो भाइले होइन। अनि त्यो दाइले अस्ति पनि मैले फोन गरेर के भने सर त्यो के अरे टुट्ला है भन्दाखेरि गोपाल भाइ मेरो जागिर जहिलेसम्म रहन्छ त्यो भाइको जागिर त्यही बेलासम्म रहन्छ यही भन्नुभयो।
अँ
अनि त्यो त्यहाँबाट ढुक्क भयो नि त। यहाँ आएर पनि हलो जोत्न पनि सक्दैन बिचरा,
ए अब त्यही त,
हलो जोत्न सक्दैन, काम गर्न
कोदालो खन्न पनि सक्दैन होइन,
सक्दैन, केही काम गर्न सक्दैन,
सक्दैन, भारी बोक्न
केही काम गर्न सक्दैन।
भारी बोक्न सक्दैन हो।
अनि किनभने 15-20 हजार आयो भने पनि 18 लगभग लगभग यसको सबै गरेर यता त्यता गरेर 18,000 आउँछ होइन।
सक्दैन,
अँ
छोरीको उपचार गर्न त पाउँछ।
अब छोरी त्यही छोरीलाई पालेको छ सर होइन। अनि त्यति नै हामीलाई ढुक्क छ। अनि यहाँ मैले के दाजु दिदी दाजुलाई पनि के भन्छु भने गर्दै भन्दै खानु, ती बुहारी पनि नराम्री होइन, राम्रै मान्छे हो, तर कसका उलामालामा लाग्ने, गाउँघरको पनि गर्ने, तल घरको पनि गर्ने, माथिल्लो घरको पनि गर्ने, कुन उलामालामा लागेर हिँड्ने त्यो थाहै नपाइकन गर्ने, यति नै हो सर। नभएदेखि त्यो तल
नभएसम्म अहिलेसम्म सबै ठिकै थियो।
राम्रै थियो गाउँघरमा अहिलेसम्म तल त्यो छटाई फटाई
एकदम ठिक थियो सर, एकदम राइट, एकदम
तल थिएन।
थिएन, राम्रो थियो।
हजुर थिएन। तर सर मलाई चाहिँ कसलाई लाग्छ भने त्यो साइली दिदी र त्यो कान्छी बहिनीकै काम छ होइन, त्यहीँ छ हराइजामै छ त्यो।
त्यसको नम्बर लिएर हजुरले गर्नुभयो भने
होइन, म के अरे सुरुमा कान्छी बहिनीले नै पोखरामा छ भन्ने जानकारी गराउनु भएको थियो होइन।
यो मान्छे त्यहीँ छ सर।
हजुर हजुर हजुर
अब यदि पोखरामा छ भन्ने कुरा जानकारी गराइसकेपछि उहाँहरूसँग केही थाहा होला, म एकचोटि फोन गरेर म उहाँहरूसँग बुझ्छु ल के भन्नुहुँदो रहेछ है।
हजुर हजुर हजुर
र पक्कै पनि यो भिडियो चाहिँ सोही यो कपडा फालेर जाने शर्मिला खड्का कटवाल होइन, उहाँको अर्को नाम चाहिँ पार्वती खड्का कटवाल होइन, उहाँको वास्तविक नाम चाहिँ।
हजुर
र यो कपडा तपाईँले फालेर जाँदै गर्दाखेरि हजुर
अनि सर नि एउटा कुरो हजुरलाई भन्छु म, त्यो साइली दिदीले चाहिँ यो यो चाहिँ सानदिदी
बहिनी बहिनी अँ
बुढी हो त्यो।
साइली बुइनी
अनि यो चाहिँ फेसबुकमा हालेको छ, यो चाहिँ किन डिलिट गर भन्नु त लु हो ठिक छ, यो फोटो डिलिट गर भन्नु चाहिँ किन त्यो छ उनीहरूका नल नातामा छ भने त हो खोजिदिनु पर्यो नि त।
अँ ए अँ अँ
योसँग गएकी छ भने योसँग गएकी भनिदिनु, यहाँ कमाउँदैछ भने यहाँ कमाउँदैछ भन्नु।
अँ अँ
तपाईँले मैले अघि नै उहाँ जानकारी गरेँ नि, तरुन्जेल चरो चरो अनि फिर्ता आउँदाखेरि आफ्नो डकुमेन्ट पुरै छ।
होइन, त्यो भन्ने कुरो एउटा शङ्काको कुरा मात्रै हो कि दाजु, तर जे जस्तो भयो नि उहाँ जहाँ हुनुहुन्छ,
हजुर हजुर
हजुर
कस्तो अवस्थामा हुनुहुन्छ, उहाँ सम्पर्कमा आउनुहोस्
हजुर
सम्पर्कमा आउनु।
आउनु
होइन। अब यहाँ घर छोडेर गइसकेपछि, बच्चाहरूलाई छोडेर गइसकेपछि त जसले पनि अनेक कुरा त काट्छन्, शङ्का त गर्छन् होइन, भएकै कुरा हो होइन।
हजुर
यस्तो बच्चा छोडेर जाने आमा कस्ती आमा जसले पनि भन्ने कुरा हो
सबभन्दा पहिला चाहिँ यो बहिनी हाम्रो उहाँको हामी सबैको सम्पर्क आउनु पर्यो होइन, त्यो
पर्यो। हजुर
सम्पर्कमा आएर सायद बिहा गरेको छैन भने
बच्चाहरूको भविष्य हेरेर आउनु पर्यो होइन,
हजुर हजुर हजुर
यिनै बच्चा सम्हालेर बस्छन् होइन सर। बच्चा सम्हालेर किनभने हजुरले पनि देख्नु भएको छैन, उसले पनि देखेको छैन, सासुराले पनि देखेको छैन, सासूले पनि देखेको छैन, लगेको त देखेको छैन नि त।
दिए छैन बा काम गर्नु गएको छ कहाँ के हो?
बा कमाउनु गएको छ, बा काम गर्नु गएको छ होइन।
हो
सम्पर्कमा चाहिँ आइदिनु पर्यो क्या,
सम्पर्कमा आउनु पर्यो
आइदिनु पर्यो।
आइदिनु पर्यो, त्यो बच्चाको भविष्य हेर्नु पर्यो।
सबैभन्दा मेन कुरो सर।
त्यो बच्चा दुध खाँदैछ, आमा खोजिरहेछ होइन।
हजुर रो र सर रो र मेरी मम्मी घाँस काट्न यतै आउँछ, आउनु भएको
खोजिरहेछ,
अँ
छैन भन्छ।
यी लुगा देखेपछि मेरी मम्मीका भन्दै पट्याउँछ।
ए
यदि बस्न मन छैन भने आउनु, डिभोर्स गर्नु, जानु, ओके ओके ठिक छ।
अँ यसरी लुकी छिपी बसिराख्नु पर्ने आवश्यकता छैन
हजुर हजुर छैन सर,
छैन छैन,
होइन।
हामीलाई
त्यही हो मेरो।
अँ उहाँको शिरमा उहाँको छोरा लङ्गडै भए पनि त्यस्तै अवस्थामा छोडिदिनुहोस् बरु
प्रताप केही छैन सर। हजुर
छोडिदिनु,
एउटा छोरो पाएकै छ, हजुर
होइन, यस्तो नतडपाउनु क्या बरु होइन।
नतर्पण
छोरो पाएकै छ, छोरी जन्माइदिएकै
अँ
होइन।
छ, हामीलाई ढुक्क लङ्गडै भए
हजुर
उसलाई मन पर्दैन, अब बुढो मन पर्दैन भने
पनि त्यसले गरेर खान्छ,
अँ
ल ठिक छ, सहमतिमा आउनु होइन,
हामी नै चुपचाप बसौँ लाग्छ सर।
अँ अँ अँ
छोराछोरीको व्यवस्थापन के कसरी गरिन्छ त्यो गर्नु होइन, मन पर्दैन भने डिभोर्स गर्नु, छोराछोरीलाई
हजुर हजुर
अब हेर्नु यो
अलिक ठुलो हुन्जेली पाल्नु होइन।
अँ हजुर
तपाईँको यो सिन्दुरको लगन हाल्दाखेरिको चोलो हेर्नु यहाँ, यो चोलो न काहीँ च्यातिएको छ न केही च्यातिएको छ।
अँ
हामीले लास एउटा लिएर गयौँ भने त यो के अरे नडराउनु है, बगाइदिन्छु क्या सर चतरामा गएपछि, किनभने उँधो गएपछि एउटा एउटा टिपेर लाउँछ नि त।
अँ अँ
अनि केही नपाएको आरेघाटमा हामी तपाईँले नै हेरेका छौँ त, यहाँबाट गए त त्यो मान्छेले आनन्द टिपेर राखेका छन् नि।
लगाएको पनि छ, त्यो धेरै लगाउँछन् पनि।
छ लगाएको छ नि, कति लगाउँछ।
अनि हेर्नु त यो।
अँ ठिकै छ। दर्शकवृन्द, हामीले यो भिडियो यो जुन उदयपुर जिल्लाको बेलका नगरपालिका वार्ड नम्बर 5 को यो एउटा खोल्सा हेर्नुहोस् है, जुन ठाउँमा चाहिँ पार्वती खड्का कटवाल उहाँ कटवालसँग विवाह गरेर आइसकेपछि यहाँ हेर्नुहोस्, यो खोलामा उहाँले आफ्नो कपडा, बच्चाको कपडा अनि यो औषधिहरू सबै फालेर फरार भइन्। अब कहाँ गइन्, कोसँग छिन् भन्ने विषयमा कसैलाई पनि थाहा छैन र पक्कै पनि यो भिडियो उहाँले हेरिराख्नु भएको छ अथवा उहाँको आफन्त कसैले यो भिडियो हेर्नुभएको छ भने प्लिज यहाँ उहाँको बच्चाको एकदमै बिजोग छ। उहाँको श्रीमान जागिर त गर्नुहुन्छ, महिनाको 15-16 हजार त कमाउनुहुन्छ, तर उहाँको श्रीमान पनि तत्काल आउने अवस्था छैन। उहाँको श्रीमान लङ्गडो हुनुहुन्छ, हिँड्न पनि सक्नुहुन्न राम्रोसँगले। त्यही भएर बरु तपाईँलाई यहाँ बस्न मन छैन भने उहाँहरूले क्लियर रूपमा भनिसक्नुभयो, आउनुहोस्, सम्बन्धित निकायमा आउनुहोस्, छलफल गरौँ, सहमतिमै छुटौँ अथवा मिलेर बस्ने भए बसौँ भनेर उहाँहरूले क्लियर रूपमा भनिसकेपछि तपाईँलाई अब के चाहियो, तपाईँलाई जे चाहिन्छ आउनुहोस् सम्बन्धित निकायमा, त्यसपछि छलफल गरौँ भनेर उहाँहरूले क्लियर भनिसकेपछि पक्कै पनि यो भिडियो देखेर तपाईँले हामीलाई सम्पर्क गर्नुहुन्छ होला, उहाँको आफन्तले पनि हामीलाई सम्पर्क गर्नुहुन्छ होला भन्ने मैले आश राख्दै यही खोलाबाट म बिदा हुन चाहेँ। हस्त।